परराष्ट्र मन्त्री शिशिर खनालले भारतसँगको सीमा विवादमा बेलायतको मध्यस्थता नखोजिएको बताउनु भएको छ। भारतको 3 दिने भ्रमणमा रहनुभएका मन्त्री खनालले नयाँ दिल्ली स्थित नेपाली दूतावासमा आज आयोजित पत्रकार सम्मेलनमा सीमा विवादमा बेलायती मध्यस्थता नखोजिएको बताउनुभयो। भारतीय पत्रकारहरूले प्रधानमन्त्री बालेन शाहले बेलायतसँग सीमा विवादबारे कुराकानी भइरहेको भनेर नेपालको संसदमा बोलेको विषयमा मन्त्री खनालसँग जिज्ञासा राख्दा उहाँले बेलायतको मध्यस्थता नखोजिएको तर प्रमाणहरूका विषयमा कुरा हुन सक्ने प्रसङ्ग प्रधानमन्त्री शाहको आशय रहेको बताउनुभयो। नेपालले पछिल्ला केही वर्षहरूमा नेपाली भूमिको विषयमा भारत र चीनलाई कूटनीतिक नोट पठाइरहेको भन्दै उहाँले नेपालले स्पष्ट रूपमा लिपुलेख कालापानी नेपाली भूमि हो भन्दै आएको र ऐतिहासिक रूपमा पनि नेपाली भूमि नै भएको बताउनुभयो। प्रधानमन्त्री शाहले पनि संसदमा यही धारणा अनुसार बोल्नुभएको मन्त्री खनालको भनाइ थियो। नेपाल भारत सीमा विवाद लामो ऐतिहासिक लेगेसीसँग जोडिएको छ भन्दै उहाँले खास गरी नेपाल र भारतको सीमा सन् 1816को सुगौली सन्धिबाट तय भएको तर्क गर्नुभयो। यो विषयलाई टुङ्ग्याउन ऐतिहासिक प्रमाणहरूको खोजी भइरहेको भन्दै उहाँले त्यसका लागि बेलायतको पुस्तकालय र म्युजियमहरूसँग त्यस्ता केही कागजात प्राप्त गर्न नेपालले कोसिस गरिरहेको स्पष्ट पार्नुभयो। तर सीमा विवाद नेपाल र भारतले टेबल टकबाटै समाधान गर्नुपर्ने विषय भएकाले बेलायतको मध्यस्थता भने नखोजिएको उहाँको भनाइ छ।